अथ अष्टविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि ती कपिल ब्राह्मणहरूले भात लिई चन्द्रावती ब्राह्मणी भएको स्थानमा पुग्दा भए। चन्द्रावती ब्राह्मणीले कपिल ब्राह्मणहरू आएको देखेर मलाई पनि केही ल्याइदियौ कि भनेर सोधिन्। अनि ब्राह्मणहरूले, हे पापिनी, त अत्यन्त पापिनी रहेछस्, तेरो तिमी निमित्त हामीले लज्जित हुनु पर्यो। कसरी भने तँलाई दिन भनेर हेर्दा राजाको सम्पूर्ण भण्डार नै सुकिगयो। यति भात महारानीलाई भनेर पकाइराखेको रहेछ, त्यही ल्याइदिएका छौँ भनी अघिल्तिर राखिदिए। चन्द्रावती ब्राह्मणीले भात देख्न साथ भोकले अत्तालिएर तत्काल खान तयार भइन्। अनि ती दुई भाइ ब्राह्मणले भने, हे पापिनी, यस्ता अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोएर खा। तेरो अवस्था देख्दा हामीलाई दया र करुणा भयो, तँलाई उपदेश दिन्छौँ, सुन। निरञ्जनन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर। त्यस व्रतको प्रभावले तेरो उद्धार हुनेछ। कुनै ब्रह्महत्या आदि पाप गरेको भए पनि नाश भएर जाला, यसमा शङ्का नगर्नु। यति भनेर ब्राह्मणहरू आफ्नो घर गए। अनि चन्द्रावती ब्राह्मणीले अत्यन्त कष्ट साथ चार हात खुट्टाले टेकेर मुख धुन भनी शाली नदीमा गइन्। तर शाली नदी सुक्दै गइन् र चन्द्रावती ब्राह्मणी नाना प्रकारले रोई कराई माथि आएर मुख नधोएरै खाउँ भनी भात हातमा लिइन्। त्यो भात खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतास आएर उडाइ लग्यो। अनि चन्द्रावती काटेको वृक्ष ढल्दा झैँ ढली भूमिमा परी अत्यन्त कष्ट पाई झन्डै एक वर्ष जति शाली नदीका किनारमा मूर्छा हुने र कुनै बेला चेष्टा हुने स्थितिमा दुःखभोग गरिरहिन्। कुनै कुनै बेला चेष्टा हुँदा मैले कस्तो अपराध गरेछु भनी नाना प्रकारका विषाद गरी कष्टका समुद्रमा डुबिरहेकी थिइन्। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आएर स्वर्गबाट अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न शाली नदीमा स्नान गर्न आए। तिनीहरूले स्नान गरिसकी सूर्यलाई अर्घ्य दिए बालुवाको शिवलिङ्ग बनाई जगदीश्वर महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र ती अप्सराहरूको नगिच गएर तपाईँहरू को हुनुहुन्छ? देवता हौ कि मनुष्य हौ? म पापिनी, हिँड्न डुल्न सक्दिनँ, कसैले केही दिँदैन, भोकी छु, केही अन्न दान दिनुहोस्। म के पापले यस्ती भए, मेरो कसरी उद्धार होला भनिन्। यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, हामी स्वर्गबाट आएका इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। हामी श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न भनी यहाँ स्नान गर्न आएका हौँ। तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो, तँ पनि यही व्रत गर अनि सम्पूर्ण पाप नाश भएर उद्धार होलिस्। यति अप्सराहरूले भनेको सुनि चन्द्रावती आफ्नो मनमा नै विचार गर्न थालिन्, मैले अरू पाप त केही गरे जस्तो लाग्दैन। डोलीहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भने अनि मैले अहङ्कारले थुथु गरी कुल्चेर मिल्काएकी थिएँ, त्यही पाप लागेछ। यहाँ आइपुगेर नदी तर्न लाग्दा डोलीबाट लडेकी थिएँ। डोलीहरू कता गए केही पत्ता पाउन सकिनँ। वरुणपुरका कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने उपदेश दिएका थिए। अप्सराहरूले पनि त्यही भने। श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली देवी रहेछन्। मनुष्यहरू अहङ्कारले नाश हुँदा रहेछन्। मैले पनि अहङ्कार गर्दा यो अवस्थामा प्राप्त भएँ। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु। यस्तो विचार गरेर अप्सराहरूसित भनिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि आज्ञा गर्नुहोस्, म पनि व्रत गर्दछु। अनि अप्सराहरूले भने, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो। आजैदेखि हात खुट्टाका नङ काटी पवित्र भएर एक भक्त र एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। सकिँदै श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु, नसके मनले उनैलाई सम्झिनु। अनि माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेलीपुष्प, अष्टोत्तर सय यज्ञसूत्र, अष्टोत्तर सय जात जातिका फलफुल तथा अन्य नाना उपचार तयार पारी आरसी तामाको थालीमा ओंकार लेखी गङ्गा जलले स्नान गराउनु, पञ्चामृत चढाउनु, वस्त्रमाला पहिराउनु, धूप दीप नैवेद्य फलफुल कस्तुरी मेवा मिष्टान्न जो सकेको द्रव्य भेटी चढाउनु अनि एक चित्त भएर श्री स्वस्थानी परमेश्वरीको ध्यान जप गरी अर्घ्य दिनु। अनि हे ईश्वरी, हे ईश्वरी भनी मनमा चिताएको वरदान माग्नु। त्यसपछि 100मा 8 रोटी, 8 अक्षया, 8 पान, 8 यज्ञसूत्र, 8 कुटका सुपारी समेत आफ्ना स्वामीलाई दिनु। स्वामी नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामना इच्छाले व्रत गरेको छ, मेरो अनुका कामना पूर्ण सिद्ध होस् भनी गङ्गामा लगेर बगाइदिनु।
100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण बस्नु, सकेदेखि रात्रिमा नाचगान र ईश्वरीको महिमा गुणगान गर्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नष्ट भएर सबै कष्ट नाश होला तथा इच्छा सिद्धि हुनेछ। हे पापिनी, अन्यथा नमाने सब हामी जान्छौँ भने अप्सराहरू स्वर्गपुरी गए। हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती ब्रह्माणीले अप्सराहरूको उपदेश अनुसार शाली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरेर नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झिरहन्। यस प्रकार व्रत गर्दा चन्द्रावती ब्राह्मणीको पाप घट्दै गयो, कुष्ठरोग पनि निको हुँदै गयो। महिना दिन भयो। माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि शाली नदीमा आए। अनि चन्द्रावती ब्रह्माणीले देखिन् र अप्सराहरूको नगिच गई, हे अप्सरा हो, तिमीहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब पूजा गर्नलाई मसित सामग्री केही पनि छैन, कसो गर्ने भनिन्। अनि अप्सराहरूले नदीबाट बालुवा ल्याएर सामग्री तुल्याई हाम्रा संसर्गमा व्रत पूजा गर भने। चन्द्रावती ब्रह्माणीले हुन्छ भनेर शाली नदीबाट बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावती ब्रह्माणीले तुल्याएको बालुवाको सामग्री सिद्ध भई तयार भयो। त्यो देखेर चन्द्रावतीले मनमा आनन्द मानी अन्य धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरू कहाँ गएर बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त सुनाइन्। यति चन्द्रावती ब्रह्माणीले भनेको कुरा सुनि तथा चन्द्रावतीको दिव्य देह भएको देखेर आश्चर्य मान्दै अप्सराहरूले, हे सुन्दरी, हामी तिमीलाई अघि पापिनी भन्दथ्यौँ, अबदेखि तिम्रो नाम पुण्यवती भयो भनी आफूहरूको संसर्गमा विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा अर्थात् साङ्गे गराए। चन्द्रावती ब्रह्माणीले पूजा गरिसके हातमा अर्घ्य पात्र उचाली स्तुति गर्न लागिन्। हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। मैले अघि अहङ्कारले हजुरको जो अनेक प्रकारले निन्दा गरेको थिएँ त्यो अपराध क्षमा गर्नुहोस्। हे निरञ्जन निराकार जगदीश्वरी, हजुर कस्ती भने सम्पूर्ण जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेकी यस्ती हजुरलाई कोटी कोटी नमस्कार छ। हे परमेश्वरी, एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव नाम भई संसारको चक्र चलाउने आदि स्वरूप हजुरलाई कोटी कोटी नमस्कार छ। हे भगवती, पृथ्वी, जल, तेज, वायु र आकाशी पञ्चभूत पनि हजुर, अति स्थूल र अति सूक्ष्म पनि हजुर, समस्त देवताकी देवता पनि हजुर, यस्ती त्रिलोक जननीलाई मेरो कोटी कोटी नमस्कार छ। हे ईश्वरी, हजुरको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग भए, चतुर्मुख भएका ब्रह्मा भए, तिनले पनि नसकेको म अबलाले कसरी सक्नेछु? म पापिनीको पूजाले सन्तुष्ट भएर मलाई यस दुःखको समुद्रबाट उद्धार गर्नुहोस् भनी अर्घ्य दिइन्। पूजा सकिएपछि अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गए। अनि शाली नदीको तटमा खरको झुपडी बनाई चन्द्रावती श्री स्वस्थानी परमेश्वरीलाई मनले स्मरण गरी रात्रिमा जागराम बसिन्। प्रातःकाल भएर शाली नदीमा स्नान गरी अष्टोत्तर सयमा 8 रोटी, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत हातमा लिई, हे ईश्वरी, मेरा पुरुष यहाँ छैनन्, कसलाई दिउँ? मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी शाली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन्। अनि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले सम्पूर्ण पाप नाश भई अघिभन्दा पनि दिव्य स्वरूपकी भइन्। त्यो देखेर मनमनै धन्य श्री स्वस्थानी परमेश्वरी भनी आनन्द मान्दै बारम्बार प्रणाम गर्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां चन्द्रावती श्री स्वस्थानी व्रत कृतो नाम अष्टविंशो अध्याय।